गाइजहरू, आज तपाईहरुलाई मैले चाहिँ नि फुकुई केनमा रहेको यो साकाइसीमा रहेको युरिनो सातो भन्ने कोइनमा लिएर आएको छु। यहाँ चाहिँ तपाईहरुले यस्तो दामी दामी फुलहरू देख्न सक्नुहुन्छ, मेरो पछाडि हेर्न सक्नुहुनेछ। पहिला पहिला जमानाको यसलाई यो वाटर मिल भन्छ है। यसले चाहिँ नि तपाईको बिजुली उत्पादन गर्ने तपाईलाई कतिलाई थाहा छ कि छैन। र अब नजारा देखाउँछु म फुकुई केनको सरर लाएर है त। हेर्न सक्नुहुनेछ कति धेरै फुलहरू फुलेको छ। यो चाहिँ युरिनो भन्ने फुल हो, युरिन सातोको चाहिँ फुल यसको चाहिँ नाम हो। र यसको चाहिँ कलर थरी थरीको छ, उता हेर्न सक्नुहुनेछ, यता हेर्न सक्नुहुनेछ। सबैतिरको नजारा चाहिँ म तपाईँहरूलाई चाहिँ एक एक देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूको मनमा के कस्तो लाग्छ भन्ने कुरा कृपया जानकारी दिनुहोला कमेन्ट बक्समा लेखेर। र अझै कस्तो कस्तो भिडियोहरू चाहनुहुन्छ, कुन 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 ठाउँको जापानको घुम्ने स्थलहरू देख्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। म पुग्न सक्ने ठाउँहरूसम्म पुगेर हजुरहरूलाई मैले सँगै लिएर हिँडे जसरी तपाईँलाई भिडियोहरू प्रस्तुत गर्नेछ है त। ल गाइजहरू, अब म तपाईँहरूलाई यहाँ चाहिँ नि झरनामा लिएर जाँदैछु। यता हेर्न सक्नुहुनेछ, यो चाहिँ बनी बनावट झरना हो, आफै नेचुरल होइन कि, यो चाहिँ तपाईँको पछाडिबाट पानी निकालेर चाहिँ बनाएको झरना हो। देख्न सक्नुहुनेछ, यता छ। र क्यामेरा थ्री गर्न। झरनाको चिसो पानी नि मैया डाँडामुनि ताल पर्यो, राम्री त तिमी राम्री नि मैया, तर किन गाल पर्यो। ल है सबैजनाले यो चाहिँ नि युरिनो हाना हो, फुल हो। अनि यता हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो, मलाई फेरि फुल अति नै मनपर्छ। अनि तपाईँहरू फुकुई केनमा हुनुहुन्छ भने चाहिँ यो साकाइसीमा छ र यो सब तपाईँहरूले टिकट सिकट केही काट्नु पर्दैन है, सबै फ्रीमा आएर हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यस्तै यस्तै फुकुई केनको धेरै राम्रो कुराहरू, फ्रीमा घुम्न पाउने कुराहरू चाहिँ नि म तपाईँहरूलाई देखाउने छु। फलोअप रहिरहनु होला। र तपाईँहरूलाई यो फुलहरू मजाले हेर्न सक्नुहुनेछ। अनि तपाईँहरू यो सिजनमा फुकुई केन आउँदै हुनुहुन्छ भने चाहिँ यो फुलहरू हेर्न चाहिँ अवश्य आउनु होला। कलर पनि हेर्नु न कति राम्रो राम्रो कलरहरू छ होइन, यस्तो मजाले। अहिले उता फोटो खिच्दै रहेछन् है, त्यही भएको भएर अब अरूलाई देखाउने कुरा पनि भएन, मैलाई हेरेर बस्नुहोस् है त। ल हेर्न सक्नुहुनेछ तपाईँहरूले, यता अर्कै कलर छ, यता अर्कै कलर छ, अनि त्यसपछि तपाईँको उता अर्कै कलरको छ, अझै उता अर्कै कलरको छ। यहाँ जम्मै गरेर चाहिँ अझै फुल्न बाँकी फुलहरू धेरै छ, किन भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यो कोपिलाहरू सबै फुल्ने बेलासम्म चाहिँ अझै राम्रो देखिन्छ। अनि यता पनि धेरै कोपिला अझै बाँकी छ कि यो चाहिँ नि है, बल्ल यतिको फुलेको छ। अनि यता यता कोपिला चाहिँ बाँकी नै छ। तपाईँहरू अलि दिनमा फुकुई केन घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ मजाले यो भिडियोहरू चाहिँ हेरेर तपाईँहरूले यसलाई चाहिँ महत्त्व बनाएर आउन सक्नुहुनेछ। कति राम्रो छ कि। अनि फेरि आज खासै मौसम राम्रो पनि छैन, त्यो भएर भिडियो खासै राम्रो खिचिएला जस्तो चाहिँ छैन। तर पनि म तपाईँहरूलाई चाहिँ यो भिडियो मेरो भन्दा पनि तपाईँहरूलाई फुकुई केनमा चाहिँ टोकुतेनहरू छ है, यसरी चाहिँ हामी मजाले फ्रेस हुन सक्छौँ, फ्रीमा फ्रेस हुन सक्छौँ भनेर चाहिँ यो भिडियोहरू चाहिँ म बनाउँदैछु। र तपाईँहरू फुकुई केन, फुकुईसीमा, सकाइसीमा, आवारासीमा, सबै कता कता हुनुहुन्छ तपाईँहरू सबैजना आउन सक्नुहुनेछ। र if you want location then you can contact me in comment box है त गाइजहरू। यस्तै छ है, सबै कति थरीको कलरको फुलहरू छ। यता चाहिँ खासै नसब्रिएको रहेछ कि यो बोटहरू अलि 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 कस्तो मरन च्यासे जस्तो देखेको छ है। यता चाहिँ फेरि हेर्नु न, यो सुगिना भन्छ है, यो घाँसले हेर्नु न यो बिचरा खाइसकेछ है। र तपाईँहरू सबैजना जो जति बच्चाहरू लिएर आउनुहुन्छ है, अनि थकाइ लाग्छ, तपाईँहरूलाई खानेकुराहरू चाहियो भने पनि यहाँ यस्तो यो कर्नरहरू जति पनि छ। अनि त्यो भित्र पनि यो व्हाइट टामानिगी हाउस भन्छ यसलाई चाहिँ नि, यो भित्र चाहिँ तपाईँको बच्चाहरूको लागि दोनिची चाहिँ प्राय इभेन्टहरू भइरहेको हुन्छ, त्यसमा चाहिँ साङ्काईहरू त्यस्तो केही पनि पर्दैन। र तपाईँको यो लोकलमा प्रडक्ट हुनेहरू तरकारीहरू पनि किन्न सक्नुहुनेछ है त। हे गाइजहरू, यहाँ चाहिँ नेपालको तिहारी फुल रहेछ, हेर्नु न कति राम्रो फुलेको। अनि यता हेर्नु कति धेरै कलरको छन् है। यसरी हामीले गमलामा पनि यो चाहिँ मजाले बनाउन सक्छौँ भन्ने कुरा उदाहरण देख्न सक्नुहुनेछ। र तपाईँले यो यसको बिउ बिजनहरू चाहियो भने चाहिँ यतापट्टि पछाडि चाहिँ नि बेच्न राखेको छ। यो तपाईँको सुपर मार्केट पनि हो र यो ठाउँमा लोकल प्रडक्टहरू बेच्न राखेको छ। अनि त्यसो बोट बिरुवाहरू पनि बेच्न राखेको छ, त्यता देख्न सक्नुहुनेछ है त। यहाँतिर हेरे हुन्छ है।
हे गाइजहरू, बदमको बिरुवा हेर्नु नि यहाँ कति सस्तो भनेको जम्मा 80 रुपियाँमा एउटा बोट रहेछ। म चाहिँ आज चाहिँ बदम चाहिँ मजाले किनेर लान्छु है गाइजहरू, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो मर्निङ ग्लोरी हेर्न सक्नुहुनेछ होइन, यो पनि आशा गया भन्छ कि यसलाई चाहिँ, यो पनि लिएर जान्छु, एकदमै सस्तो रहेछ। आज चाहिँ म चाहिँ घरमा चाहिँ यिनीहरू सब किनेर लान्छु, तपाईँहरू पनि आएर किनेर लान सक्नुहुनेछ है। यहाँ त मजाले छ, पिँडालुको बिरुवाहरू सबै छ गाइजहरू। यो फुल पनि जम्मा 80 रुपियाँ रहेछ है, भ्याट प्लस हो यो चाहिँ सबै गरेर हेर्न सक्नुहुन्छ। यो पनि जम्मा 80 रुपियाँ रहेछ, कति सस्तो हो कि यहाँ त। त्यही भएर म चाहिँ यिनीहरू चाहिँ सब उठाउनेवाला छ है त। र यहाँ हेर्न सक्नुहुनेछ तपाईँको मृग है त। यो मृग चाहिँ तपाईँको यहाँ चाहिँ एकदम धेरै पाइन्छ। अनि तपाईँको मृगबाट चाहिँ तपाईँहरूलाई चाहिँ सूचना भने बच्चाहरूलाई यो सिकाउने हुन्छ नि, डेङ्गन भने डेन्मे भनेर लेखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र माथिपट्टि चाहिँ उहाँ एकदमै ठुलो होइन, पुरै सिङहरू पनि उम्रिएको हुनुहुन्छ। कोही चाहिँ धेरै जसो वन जङ्गल भएको भएर नै होला, जीवजन्तुहरू चाहिँ एकदम धेरै देख्न पाइन्छ। यो चाहिँ बाटो बाटोमै देखिन्छ है, यता अलि घरतिर, मेरो घरतिर बँडेल र यो मृग चाहिँ धेरै देख्न पाइन्छ। त्यो भएर तपाईँले हेर्न सक्नुहुन्छ यस्तो छ। यति ठुलो मूर्ति बनाउनु भएको छ र यो बच्चाहरूले पनि यति मन पराउँछ कि फेरि यसलाई होइन हेर्नलाई आउनुहुन्छ। अनि यता यो मजाले हेर्न सक्नुहुन्छ सिङ पनि कति जुर्रो कति ठुलो पलाएको छ नि त होइन। यसरी चाहिँ ल हेर्न सक्नुहुन्छ यहाँ यी बच्चाहरूको यति धेरै हुल छ, प्रोग्राम छ, रमाइलो छ। तपाईँहरू यदि नजिकमा हुनुहुन्छ भने प्लिज आफ्नो बच्चाहरूलाई चाहिँ एकचोटि चाहिँ यो ठाउँमा लिएर आउनु होला है। चाहिँ यो चाहिँ मेरो तपाईँहरूलाई रिक्वेस्ट हो, बाबा मम्मीहरू आफ्नो बालबच्चाहरूको प्रोग्रेसको लागि चाहिँ राम्रोसँग यस्तो ठाउँहरू देखाउनु होला है त। सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ बार्बिक्यू कर्नर हो। तपाईँहरूले यसको गर्नको लागि चाहिँ नि म तपाईँलाई यहाँ स्क्रिनमा देखाउँछु है त। यो चाहिँ यहाँ यसरी स्क्रिनमा देखाएर राख्छु म। तपाईँहरूले यहाँ यदि बार्बिक्यू गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर फोन गर्नु होला र यो ठाउँको यो युरिन सातो कोएङ खानरी जिमुसोमा माथि फोन गर्नु होला। अनि यिनीहरूसँग चाहिँ अपोइन्टमेन्ट लिएर तपाईँहरूले यहाँ चाहिँ आगो बालिदिन्छ। अनि तपाईँहरूले यहाँ मजाले बसेर बच्चाहरूलाई ल्याएर राम्रो बार्बिक्यू गरेर एक दिन चाहिँ मजाले कटाउन सक्नुहुनेछ। यहाँ छ है 1 2 3 4वटा टेबल छ है त। र चारवटा टेबलमा चाहिँ आज एउटा युज गरेको रहेछ भन्ने कुरा चाहिँ बुझियो। यहाँ चाहिँ हेर्नु भर्खरै उहाँहरूले चाहिँ सक्नुभएको रहेछ बार्बिक्यू गरेर, यहाँ चाहिँ टेबल उस भएको छ है। यदि तपाईँहरूले चाहनुहुन्छ भने अब म चाहिँ नि बदम कतिवटा किन्छु हेर्नु होला है। पोहोर सालको मेरो बदम चाहिँ एउटा बुटोले पनि 5 किलो फलेको थियो। त्यो भएको भएर अहिले चाहिँ म चाहिँ 3-4 घार लिएर जान्छु। सासु आमाले रोप्ने ठाउँ चाहिँ खोजिदिनुपर्छ है, बनाउनुपर्छ। यहाँ चारवटा लिएँ मैले, धेरै त लिनुहुन्न, यो एउटै बुट्टामा 5 घार फल्छ, 5 किलो फल्छ। अनि मर्निङ ग्लोरी चाहिँ मेरो गेटको लागि म लिन्छु है। यो चाहिँ मर्निङ ग्लोरी चाहिँ एकदमै राम्रो फुल्छ होइन, यो ठुल्ठुलो पनि हुन्छ। त्यही भएर मेरो घरको लागि चाहिँ दुईवटा एकतिर दुईवटा एकतिर गरेर घार गरेर चारवटा लिनु पर्यो।